नमस्ते मेरो प्यारो प्यारो साथीहरू, मेरो आफन्तहरू। अति नै माया लाग्दो माया लाग्दो फोटोहरू देखाउँदैछु। यो फोटो चाहिँ 1940 देखि 50को बिचको छ है। यो सुरुमा देखाएको फोटो हाम्रो दार्जिलिङ बजारको। हेर्नुहोस् कस्तो प्यारो छ। त्यस समयको यो एउटा साधारण बजार। अनि यो डोकोहरू बोकेको हेर्नुहोस् त, कति प्यारो निक्लेको छ है, हेर्नुहोस् न। यो हरेक चिजहरू अब अहिले बजार छ, त्यो ठाउँ पनि छ, तर धेरै चिजहरू बदलिएको छ, हामी सबैलाई थाहा छ है। म तपाईँहरूलाई फटाफट देखाइदिन्छु, धेरै समय लिँदिनँ। यो अति नै सुन्दर हाम्रो दार्जिलिङको बजार। अनि त्यस समयमा यति मजाले लाग्थेछ बजारहरू, हेर्नुहोस् त। अब अर्को धेरै माया लाग्दो माया लाग्दो फोटोहरू छ। यो फोटो चाहिँ मैले एकदमै जोगाएर राखेको छु है, हेर्नुहोस्। सबभन्दा मन परेको फोटो मलाई यो। अनि त्यो पछाडिपट्टि कहाँनिर हो यो, हेर्नुहोस् त, दार्जिलिङकै हो यो हाम्रो। अनि अब यो फोटोमा उहाँहरूले बोकेको थुम्चीहरू हेर्नुहोस् त, कति माया लाग्दो देखेको है, हेर्नुहोस् त। सबैले यसरी मुजत्रोहरू ओढेको छ अनि यसरी थुम्चीहरू बोकेको छ, कति प्यारो देखेको छ यो फोटो, हेर्नुहोस् न। अब यो फोटोलाई हामीले कलरमा निकाल्यो भने कति राम्रो देख्छ होला, तर आज मैले समय पाएन है। अनि जस्तो फोटो छ हजुरहरूलाई त्यस्तो देखाउँदैछु। जसलाई पनि यो फोटोहरू मनपर्छ है, सबैजनाले सेयर गरिदिनु होला। यो हाम्रो बाजे बोजूहरूको प्यारो प्यारो सम्झनाहरू हो। त्यस समयको बजारहरू यस्तो थिएछ अनि यसरी चाहिँ हाम्रो बोजूहरूले चाहिँ बजारहरू गर्नुहुन्थेछ भनेर हामीलाई धेरै कुराहरू थाहा हुन्छ। हामीले देखेको पनि हो सानो हुँदाखेरि यो थुम्चेहरू बोकेर हाम्रो आमाहरू, गाउँको आन्टीहरू, बोजूहरू हाम्रो पुल बजार, बिजनबारी बजारमा जानुहुन्थ्यो। अनि शुक्रबार हाट लाग्थ्यो त्यस समयमा, अनि उहाँहरूले सौदा गरेर लिएर आउनुहुन्थ्यो है। त्यति बेला कम्ती पैसामा धेरै सामानहरू पाउँथ्यो। सबै रासिन पानीहरू चाहिँ थुम्चे भरि ल्याउँथ्यो अनि घरमा आएर चाहिँ एक एकवटा गर्दा निकाल्थ्यो कि। अनि यो थुम्चेको बहुत ठुलो महत्त्व थियो त्यस समयमा, तर अब अहिले यो कहीँ देखिँदैन है। यस्तो माया लाग्दो फोटो चाहिँ हेर्नुहोस् त यो। अब यो हेर्नुहोस्, यो पनि त्यति नै सुन्दर छ। यो नानीहरू यसरी हजुरहरूलाई कस कसले बोकेर हुर्काएको छ है, तपाईँहरूलाई पनि पक्का आफ्नो दिदीहरूले, आफ्नो दाजुहरूले पक्का पनि यसरी ढाडमा बोकेर हुर्काएको होला, पक्कै याद आउँछ तपाईँहरूलाई। किनभने सबैको यस्तो दिन थियो पहिला पुरानो समयमा। अनि दिनभरि सिगानसरी भएर नानीहरू यसरी बोकिरहेको हुन्थ्यो है। त्यो हामी सबैको प्यारो प्यारो सम्झनाहरू छ। अनि त्यस समयमा यो मलाई जहाँसम्म लाग्छ पैसाहरू यसो टिप्दैछ है, यहाँनिर पनि छ हेर्नुहोस् त, देख्नुभयो। यो सायद उहाँहरू त्यस समयमा खोप्पीहरू खेल्थ्यो होला के, च्याखे, खोप्पी, यस्तो अर्ग्यानिक गेमहरू थियो जसले चाहिँ हाम्रो समय यति सुन्दर तरिकाले निकाल्थ्यो है। यो एउटा अति नै भावनात्मक मन छुने सम्झनाहरू हो साथीहरू। तपाईँहरूलाई पक्कै पनि यो फोटोले मन छुन्छ होला है। तपाईँहरूलाई जसलाई पनि राम्रो लाग्छ कमेन्ट गरेर भन्नु है। हेर्नुहोस् त। अनि खास गरी हजुरहरूको यस्तो पुरानो सम्झनाहरू कस कसको छ तपाईँहरूले एकपल्ट कमेन्टमा लेख्नु होला है, हामी सबैलाई थाहा होस्। यो हेर्नुहोस्, अति नै सबै फोटोहरू एकदमै मर्मदायक छ, एकदमै माया लाग्दो छ। यो फोटोमा यसरी दिदीले सानो नानी बोकिरहेछ। यो मलाई गाउँठाउँको एकदमै याद आयो क्या आज यो फोटो देख्दाखेरि। हजुरहरूलाई देखाइराखेको छु, बोलिरहेको छु, तर मेरो दिमाग हुन्छ नि अब एउटा मन, त्यो चाहिँ मेरो बाल्यकालमा गइरहेछ सानोको। किनभने गाउँठाउँतिर यसरी सबैले आफ्नो भाइहरूलाई यसरी नै ढाडमा बोक्थ्यो। अनि त्यति बेला मोजेत्रोहरू है, अनि मलिसोको लुगा, मलिसा कि के भन्थ्यो त्यो लुगालाई, त्यो लुगाहरूले चाहिँ बेर्थ्यो, अनि बेरेर यसरी बोक्थ्यो। सबैले यस्तै गर्थ्यो गाउँतिर। तपाईँहरूकोतिर हुन्थ्यो हुन्थेन है, तपाईँहरूको पनि त्यस्तो सम्झनाहरू छ भने भन्नु है सबैजनाले। अनि यो हेर्नुहोस्, अब यो फोटोमा एउटा ऐतिहासिक चिज के छ भन्नुहोस् त साथीहरू, हामी सबै हुर्केको हो यो। हेर्नुहोस्, देख्नुभयो कोक्रो। यो कोक्रोमा हजुरहरू को को हुर्किनु भयो? जति पनि मेरो भ्युवर्सहरू छ पक्कै पनि तपाईँहरू सबैजना हुर्किनु भएको होला। यो 70-80सम्म यसरी कोक्रोमै बोके जस्तो लाग्छ मलाई है। 90को लास्ट लास्टसम्म यसरी कोक्रोमै हुर्काउँथ्यो नानीहरू पहिला पहिला। त्यस समयको यो धेरै मिठो सम्झना छ हेर्नुहोस् त। धेरै कुराहरू याद आउँछ यस्तो पुरानो फोटोहरूले।
तपाईहरुलाई कस कसलाई त्यो दिनहरू याद आयो, आफ्नो भाइहरूलाई हुर्काएको ढाडमा बोकेर है, गाउँठाउँमा त्यो खोप्पीहरू खेलेको, च्याखेहरू खेलेको, अनि त्यो थुम्चेहरूमा आमाहरूले बोजूहरूले सामान ल्याएको, अनि यसरी कोक्रोमा एउटा सुतिरहेको आफ्नो दिदी या भाइले चाहिँ कोक्रो हल्लाइराखेको है। यस्तो मिठो मिठो सम्झनाहरू छ। आज मैले हजुरहरूलाई यति मात्र फोटो देखाएँ। यस्तो फोटोहरू मैले निकै सङ्कलन गरेको छु है। तपाईँहरू सबैजनाले कमेन्ट गर्नुभयो भने अब म पक्का पनि नेक्स्टमा त्यो भिडियोहरू देखाउँछु, त्यो फोटोहरू देखाउँछु है। आज यो सुन्दर सुन्दर फोटोहरू देखाएँ हजुरहरूलाई, कस्तो लाग्छ भन्नु सबैजनाले है, कमेन्ट गरेर भन्नुहोला। यो फोटो देख्दा नै एकदमै मन छुन्छ कि, हेर्नुहोस् न कति मजाको छ। मैले यसलाई कलरमा गर्नु पाएको भए अझै राम्रो देख्थ्यो होला, तर ठिकै छ, ओरिजिनल फोटो ओरिजिनलै हुन्छ है। अनि सुरुमा देखाएँ यो बजार, यो सबै पाँचवटा फोटो कस्तो लाग्यो है सबैजनाले कमेन्ट गरेर भन्नुहोला। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।